हेलो फ्रेन्ड्स, नमस्ते, it's me Hemraj Neupane. आज चाहिँ हामी नेपालको साक्षरता दर कति रहेको छ भनेर आजको भिडियो लिएर आएका छौँ। अब सुरुमा हामीले याद गर्नुभन्दा पनि आज त हाम्रो लोजिक रहेको छ यहाँ है त। लोजिकले हामीले आफै अटोमेटिक याद हुनेछ। तपाईँले भिडियो हेर्नुभयो भने नेपालको कुल साक्षरता दर कति रहेको छ भन्ने कुरा आफै थाहा पाउनु पर्नेछ, याद गर्नै पर्ने छैन, किनकि लोजिक रहेको छ। अब कसरी कस्तो लोजिक छ भने चाहिँ साक्षरता भन्दा बित्तिकै साबाट सा सात सम्झनुहोस्, त्यसपछि छ छ सम्झनुहोस्, त्यसपछि 0.2 सम्झनुहोस्। कति रहेको रहेछ त? 76.2 नेपालको कुल साक्षरता प्रतिशत रहेको छ। सातबाट साबाट सा, छबाट छ, सा छ भयो कि नै, 0.2 सम्झनुहोस्। 76.2 नेपालको कुल साक्षरता दर रहेको छ। अब यसमा महिला कति रहेको छ, पुरुष कति रहेको छ, नेपालको महिलाको साक्षरता कति रहेको छ र पुरुषको कति रहेको छ भनेर पनि याद गर्ने है त। याद होइन, फेरि लोजिक छ, दिमाग लगाउने। हेर्नुहोस्, अब 76बाट तपाईँ 7 घटाउनु भयो भने महिला के हुन्छ त? 7 मिन्स हुन्छ, 7 घटाउने, महिलालाई घटाउने, 7 घटाउने सम्झने। महिलालाई 7 घटायो भने 76बाट 7 घटायो भने कति हुन्छ? 69 हुन्छ। अब 2मा के गर्नुहोस् भनेपछि 2को ठ्याक्क डबल गर्नुहोस्, 4 हुन्छ। महिलाको कति रहेछ त? महिलाको, यो चाहिँ महिलाको साक्षरता दर कति रहेको छ त हाम्रो देश नेपालमा? 69.4% रहेको रहेछ महिलाको। अब पुरुषमा के गर्नुहोस् भन्दाखेरि पुरुषमा 7 जोड्नुहोस्। पुरुषमा के गर्ने त? 7 जोड्नुहोस्, +7 पुरुषमा जोड्नुहोस्। अब 76मा 7 जोडे कति हुन्छ त? 83। कति हुँदो रहेछ त? 83 भयो। त्यसपछि पोइन्ट यसमा 4 छ, फेरि यसमा 2 एड गर्नुहोस्, कति भयो त? 6। कति रहेछ पुरुषको? पुरुषको कति रहेछ त साथीहरू? पुरुषको कति रहेछ भन्दाखेरि 83.6% पुरुषको रहेको रहेछ साक्षरता दर। महिलाको चाहिँ 69.4% रहेको छ। तपाईँले याद कुनै गर्नुपर्ने छ, एउटा लोजिक बुझ्नुहोस्। लोजिक बुझिसकेपछि ठ्याक्कै यो 76बाट 7 घटाउनुहोस्, 69 भइहाल्यो। 76मा फेरि 7 जोड्नुहोस्, 83 भइहाल्यो। यो लोजिक तपाईँले जानेपछि तपाईँलाई अटोमेटिक याद हुनेछ है। त्यसपछि अब हामी के बुझ्छौँ भनेपछि, अब हामीले के बुझ्छौँ भने हाम्रो देश नेपालमा 7वटा प्रदेश छन् है, 7वटा प्रदेश छन्। तर साक्षर घोषणा भएका प्रदेश कति छन् त? साक्षर घोषणा भएका प्रदेश हाम्रो देश नेपालमा प्रदेश कतिवटा छन् भनेर सोध्यो भने प्रदेश कतिवटा छन् त? 5वटा प्रदेश छन् साक्षर घोषणा भएका। साक्षर घोषणा नभएका प्रदेश कुन कुन हुन् भनेपछि कर्णाली प्रदेश र मधेस प्रदेश साक्षर घोषणा भएका छैनन्। र साक्षर घोषणा भएका 5वटा प्रदेश के के हुन्? फर्मुला, त्यसमा लोजिकै भनौँ है त। के फर्मुला छ भन्दाखेरि बा ग को के भन्ने, बागको सु लु भन्ने। बागको सुलु भनेपछि तपाईँको दिमागमा याद हुनेछ। बाबाट बागमती प्रदेश, गण्डकी प्रदेश, कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश, यी 5वटा के भएका हुन् त? साक्षर प्रदेश भनेर घोषणा भइसकेका छन्। 2वटा घोषणा हुन बाँकी छन्। याद भयो? ठिक छ। त्यसपछि अब जिल्ला, नेपालमा कतिवटा जिल्ला साक्षर घोषणा भएका छन् भनेर सोध्यो भने जिल्ला कतिवटा छन् त? 68 छन्। टोटल जिल्ला कतिवटा छन् त? 77वटा छन्। तर 68 साक्षर घोषणा भइसकेका छन् भनेर भन्ने। सबैभन्दा पछिल्लो साक्षर भएको घोषणा जिल्ला कुन हो भने सबैभन्दा पछिल्लो कालीकोट जिल्ला है त। हाम्रै कालीकोट जिल्ला के हो त? सबैभन्दा पछिल्लो साक्षर घोषणा भएको जिल्ला कालीकोट हो। त्यसपछि सबैभन्दा पहिले साक्षर भएको जिल्ला कुन हो भने, सबैभन्दा पहिला कुन हो भने के भने त? सिन्धुपाल्चोक। सिन्धुपाल्चोक जिल्ला सबैभन्दा पहिलो साक्षर भएको जिल्ला हो, साक्षर घोषणा भएको जिल्ला हो है त। त्यसपछि गएर पूर्ण साक्षरता घोषणा भएको जिल्ला कुन हो? पूर्ण रूपमा साक्षरता भएको पहिलो नेपालको जिल्ला कुन हो भन्यो भने के भन्ने त? ललितपुर भन्ने। के भन्ने त? ललितपुर। ललितपुर के भन्ने त? पूर्ण साक्षर घोषणा भएको जिल्ला कुन हो भनेपछि ललितपुर भन्ने हो। साथीहरू, आजको तपाईँलाई भिडियो कस्तो लाग्यो, के लाग्यो, प्रतिक्रिया कमेन्ट बक्समा गर्नुहोला। सबैले सब्सक्राइब गर्नुहोला। यस्तै इन्ट्रेस्टिङ भिडियो तपाईँलाई अरू पनि म लिएर आउने छु, यस्तै इन्ट्रेस्टिङ। आजको लागि thank you.